तेस्रो नगर परिषदबाट पारित 4 करोड 63 लाख 47 हजार रुपैयाँ बजेट सहित आगामी आर्थिक वर्षको नीति, योजना तथा कार्यक्रमहरू आइतबार बेनीमा एक समारोहका बीच सार्वजनिक गरिएको हो। पुँजीगततर्फ सरकारको केन्द्रीय निशर्त अनुदान 1 करोड 71 लाख 60 हजार, आन्तरिक स्रोतबाट 30 लाख, स्थानीय विकास शुल्क कोषको 87 लाख 43 हजार र सडक बोर्डलाई 12 लाख रुपैयाँ बजेटको योजना तथा कार्यक्रम प्रस्ताव गरिएको छ। त्यस्तै चालुतर्फ सरकारको अनुदान 50 लाख, आन्तरिक स्रोतबाट 90 लाख र स्थानीय शासन सामुदायिक विकास कार्यक्रमतर्फ 22 लाख 44 हजार रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। परिषदको उद्घाटन गर्दै पशुपन्छी राज्य मन्त्री नरदेवी पुनले बजेटलाई कार्यान्वयन तहमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। सोही अवसरमा सांसद नवराज शर्माले कर्मचारीको कमजोरीलाई जिल्लालाई नै गम्भीर असर गरेको बताउँदै बजेट फिर्तामा कार्यालय प्रमुख बढी जिम्मेवारी रहने गरेको गुनासो गर्नुभयो। त्यस्तै अर्का सांसद रेशम बहादुर बानियाले नयाँ नगरपालिका भएकाले कार्यान्वयन गर्न सक्ने योजनाहरू ल्याउनु पर्नेमा जोड़ दिनुभयो। बेनी नगरपालिकाले आगामी आर्थिक वर्षमा फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माण गर्ने, सडक गुरु योजना तयार गर्ने, कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य, आम संचार, सडक, खानेपानी, पर्यटन प्रवर्धन लगायतका आयोजनालाई प्राथमिकता दिएको कार्यकारी अधिकृत नेत्र पौडेलले बताउनुभयो।